पानी लिएर आएँ, अनि पानी लिएर आएर फेरि सब्जी बनाउनु पऱ्यो भनेर। अच्छा, आलुको मात्रै बन्दैछ भुजिया। आज आलुको सब्जी मात्रै फ्राई पनि रेडी छ। हेरौँ कस्तो बन्छ। ल हेर्नुहोस्, ड्युटीबाट आएर गर्मी हुन्छ के गर्नु, बाहिर हावा आएपछि है ठिक्क छ क्या त्यो पनि। अनुहार हेरौँ है बुढेसकालमा चिटिक्क बन्नलाई हेर, घरमा दुई थान जति छोराछोरी छन्, तैपनि अझ हिरो बन्नुपर्ने।
गौर से देखा।
हेलो नमस्ते सबैजनालाई मेरो नमस्ते छ। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्दै स्वागत छ मेरो नयाँ भ्लग भिडियोमा। धेरै समयपछि फेरि उपस्थित भइसकेको छु म छोटो मिठो भ्लग लिएर। सबैजना हेरेर मनोरञ्जन लिइदिनु होला अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै आज धेरै दिनपछि फेरि क्यामेरा तेर्साउने प्रयास गरेको छु। लगभग 2 हप्ता 3 हप्तै जस्तो भयो होला मैले भिडियोहरू नगरेको, किनभने त्यो इनर्जी नै आइरहेको थिएन। अनि ड्युटीले पनि अलि त्यो बेला गर्मी छ, अनि ड्युटीले पनि थोरै प्रेसर बनाएको छ क्या, त्यो भएर पनि मैले भिडियो भ्लगहरू अपलोड गर्न पाएको थिइनँ। अनि आज ड्युटी त थियो तर मेरो आइडी नखुलेर रुममै भएको कारण भर्खर 4 बजे चाहिँ मैले भ्लग सुरु गरेको छु, भिडियोहरू सुरु गरेको छु। रुमबाटै आएर सुतेको, मस्त सुतेछु क्या। अनि रुममा पानी पनि छैन, पानी लिन जानुपर्ने छ, यसो सब्जीहरू पनि केही बनाउनु पर्ने छ। अनि भर्खर भर्खर जस्तो उठेर खाना खाएर अनि भर्खर सुरु गर्दैछु भ्लग। अनि बाहिर जानुलाई रेडी पनि भएको छु, यसो पानी पनि लिएर आउनु पऱ्यो भनेर। अनि अलि लामो समय नै भयो क्या भिडियो नबनाएको पनि, फेरि अब जोडिँदैछु। सो हेरिदिनु होला, हेरिदिइराख्नु भएको छ, थोरैजनाले भए पनि 60-65जनाले भए पनि हेर्नु भएको छ होइन। के कस्तो लाग्छ भिडियो मेरो भ्लगहरू, यसो कमेन्टहरू गर्नु होला। कमी कमजोरी त धेरै होला मेरो भ्लगमा, किनभने त्यति भर्खर भर्खर सुरु पनि हो, अनि त्यति अब सबै कुराहरूको मिलाउन सकेको पनि छैन, एडिट पनि त्यति राम्रो हुँदैन। सो जे जस्तो भए पनि हेरिदिनु होला, सबैले माया गरिदिनु होला। हजुरहरूकै मायाले फेरि पनि जोडिने एउटा आत्मविश्वास बढ्नेछ। त्यही भएर चाहिँ सबैले माया चाहिँ गर्न नभुल्नु होला। यसो छोटो मिठो कमेन्ट पनि छोड्नु होला के कस्तो हुन्छ है। अब मलाई पनि रहर लाएर छोटो बनाउने प्रयास चाहिँ गरे हो भ्लग, तर यस्तै छ, टाइम मिल्दैन परदेशको यो बसाइ अनि यो काम हरेक चिजहरूले त्यति टाइम चाहिँ मिल्दैन। जति मिल्छ, जति जानेको छु, जति आफूले गर्न सकेको छु त्यति गर्ने प्रयास गरेको छु। यसलाई चाहिँ सबैले माया चाहिँ गरिदिनु होला है। अन्त ठिक छ, फेरि के के हुन्छ बिस्तारै जोडिन्छु। अहिलेलाई चाहिँ यसो बजार पानी छैन कि मेन पिउने चाहिँ, पानी चाहिँ सकेसम्म हामीले चाहिँ किनेरै पिउँछौँ। अब दिन त कम्पनीले दिन्छ, ट्याङ्करको पानी दिन्छ, अब त्यति हेल्दी चाहिँ हुँदैन है। त्यो भएर चाहिँ हामी अब स्वास्थ्य हो नि त ठुलो, सबैभन्दा ठुलो कुरो, आफू रहेन संसार रहने हो। त्यही भएर चाहिँ पानीमा चाहिँ कम्प्रोमाइज नगरौँ भनेर आफैले किनेर चाहिँ पिउँछौँ हामी चाहिँ। अरू सबै खानाहरू त दिन्छ तर त्यति हेल्दी हुँदैन। अब केरला खाना अलि ओइलहरू धेरै हुने, त्यही भएर हामीले अलिअलि मोडिफिकेसन गरेर आफैले केही बनाएर खान्छौँ। अनि पानी चाहिँ मेन कुरा, पानी चाहिँ सबै कुरा शरीरको सबै हरेक कुराहरू पानी हो नि त। त्यही भएर पानीको चाहिँ धेरै ठुलो भूमिका रहेको हुन्छ हाम्रो मानव शरीरमा चाहिँ। त्यही भएर पानी चाहिँ मेन सकिएको छ, अनि पानी लिएर आउँछु। अनि फेरि के के हुन्छ बिस्तारमा फेरि भेटौँला है त। भर्खर पानी लिएर आएँ, अनि पानी लिएर आएर फेरि सब्जी बनाउनु पऱ्यो भनेर यहाँ यसो आलु यसो राखेको छ हामीले। यसो टाइम भएको बेलामा किनेर राखिरहेको हुन्छौँ क्या। अनि यही आज यही सब्जी चाहिँ चट्ट यसैको सब्जी भुजिया बनाउनु पऱ्यो, अरू केही छैन। यसैको चाहिँ भुजिया बनाउनु पऱ्यो भनेर रेडी पोजिसनमा छु म चाहिँ उस गर्नुलाई। पानी पनि लिएर आएँ मैले। र यस्तै छ, के गर्ने, परदेशको दुःख गर्नै पर्यो। अनि आफ्नो स्वास्थ्यलाई पनि हेर्नै पर्यो। अनि त्यही भएर खाना त दिन्छ कम्पनीले, प्याकिङमा आउँछ, तर त्यस्तो राम्रो हुँदैन, ओइली धेरै हुन्छ कि नरिवलको तेल होइन। अनि त्यहाँदेखि यो चिजहरू फेरि शरीरको लागि त्यति राम्रो होइन जस्तो लाग्छ। अनि प्रायः नेपालीको फेरि ग्यास्ट्रिक रोगै के अरे इन्टरनेट के अरे के रोग हुन्छ भन्छ है, त्यो नै अब ग्यास्ट्रिक हो। अनि ग्यास्ट्रिकलाई चाहिँ त्यो फेरि सहँदैन क्या, त्यही भएर पनि हल्का आफ्नै तरिकाले बनाएर खाइन्छ हामीले चाहिँ, प्रायः जस्तो बनाइन्छ। अनि साथीहरू चाहिँ अब आउने बेला पनि भयो, ठिक छ। सो आलु फ्राई गर्ने, फ्राई भन्दा पनि यसलाई भुजिया जस्तो क्या, फ्राई त होइन, तेल धेरै हुन्छ, भुजिया जस्तो बनाएर खाने चाहिँ सोचमा छौँ। हेरौँ के के हुन्छ है त। अच्छा, आलुको मात्रै बन्दैछ भुजिया, आज आलुको सब्जी मात्रै, फ्राई पनि रेडी छ। हेरौँ कस्तो बन्छ। यसरी बन्दैछ आज आलुको सब्जी। ल हेर्नुहोस्, ड्युटीबाट आएर गर्मी हुन्छ, के गर्ने। खरबुजा चाहिँ यसरी बनाएर खाँदैछौँ, गर्मी हुन्छ नि त, त्यही भएर के गर्ने। ड्युटीबाट आएर यस्तै नास्ता खान लाएर भोक लाएर, अनि गर्मी पनि धेरै हुन्छ नि त, गर्मीको अलिकति के अरे यति बेला धेरै गर्मी नै छ नि, त्यही भएर यस्तरी तरबुजा ल्याएर ट्याक्क काटेर खान लागेको। साथीहरू फ्रेस हुँदै हुनुहुन्छ, त खानुपर्छ है, किनभने गर्मी हुन्छ अनि मजा हुन्छ कि यो गर्मीमा खानु चाहिँ। अझै यसलाई नुन हालेर खानु चाहिँ अझ मिठो हुन्छ। अनि हिजो यसो बजारतिर गएको थिएँ, अनि के अरे मिलाएर पाइएको थियो क्या, 10 रुपियाँको यो ठुलो ठुलो छ नि त, यो त 6-7 केजीभन्दा ठुलो होला। अनि यत्रो एक थाल यहीँ छ, त्यहाँ आधा छ, यहाँ यत्रो आधाभन्दा धेरै छ। अनि त्यही भएर साथीहरूलाई कुरिरहेको छु। अब मैले त चाखी पनि सकेँ काटेर, अब साथीहरू कतिखेर आउनुहुन्छ अनि अब फ्रेस हुँदै हुनुहुन्छ बाहिर, अब आएपछि खानुपर्छ है। मिठो छ क्या त्यो पनि। गर्मीको लागि त राम्रो हो नि यो, शरीरमा पानी कम भयो भने नि एकदम ठिक हुन्छ यो खायो भने। जस राम्रो छ नेपालतिर, जस यति बेला त यति बेलै हो र सिजन सायद नेपालतिर है, यहाँ चाहिँ पाउँछ यो गर्मी महिना चाहिँ, जस मजा आउँछ खान। ल फेरि साथीहरू आएपछि भेटौँला। अनुहार हेरौँ है बुढेसकालमा चिटिक्क बन्नलाई हेर, घरमा दुई थान जति छोराछोरी छन्, तै पनि अझ हिरो बन्नुपर्ने बुढेसकालमा।
गौर से देखा। यो सबै झुटो हो ए राजा, सबै झुटो हो।
हो यो चिटिक्क ल, यो मेहेन्दी हालेको छ चाहिँ यो अनुहार हेर्दा पनि केही नभए पनि पाँचवटाको जति त बाउ लाग्नुहुन्न र लाग्नुहुन्छ नि। ल दारी हेर्नुहोस्। ए
भन्छन् नि बुढापाकाले, मान्छे बुढो भयो भने मन बुढो हुन्छ भनेर।
यो सबै गफ लगाइरहेको छ केटाहरूले।
हो, यस्तो पनि हुन्छ। म खरबुजा काटेर कुरिराख्ने, यता यहाँ तन्नेरी बन्न लाउनु भएको रहेछ, अनि कहाँ हुन्छ
होइन, यो सबै झुटो हो।
होइन
यति तपाईँलाई विश्वास लाग्दैन भने @MagarStar101 हानेर सर्च गर्नुहोस् युट्युबमा, अनि त्यसपछि थाहा हुन्छ। त्यहाँ गएर हेर्नु होला।
हेर्नुहोस्, चारवटा पाँचवटा त के अरे पाँचवटा त होला नि बाबु नानी।
त्यहाँ भएन भने उसमा हेर्नुहोस्, दाङको मगर टिकटकमा आएर फलो गर्नुहोस्।
अनि घर चाहिँ दाङ भन्नुहुन्छ, फेरि झापालीभन्दा कम हुनुहुन्न फेरि।
म तपाईँहरूलाई त्यहाँ हजुर
ऊ टाइगर हो, साउदी टाउन, साउदी टाउन।
ए हेर हेर भाइको खतरा देखिँदो रहेछ त। नुन हालेर चट्ट खान लाग्यो। स्वाद कस्तो छ भन्नु ल।
अहो,
के भयो?
खाने बेला सानो मुख यत्रो गाँस उता उता उता।
हाने हाने के भयो त? हाने हाने हाने। यता त फेरि पारै अर्कै छ नि। चार्जरबाट त निकाल्नु। मिठो रहेछ स्वाद। म पनि ट्राई गर्छु है। कतिचोटि ट्राई गर्नु।
12 घन्टा ड्युटी गरेर यो गर्मीमा ल है साथी हो खरबुजा खाना हो है।
मिठो रहेछ।
यो वाटरमेलन पनि भन्दो रहेछ।
ल तपाईँहरूले पनि खानुहोस् ल।
ल है आउनुहोस्, टिकटकमा हाल्ने हो मैले त।
मिठो रहेछ। ए पिस किन ठुलो बनाएको त थाहा छ?
किन?
चट्ट मिठो होस् न भनेर क्या, जम्मा हाल्दा पनि।